दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाले पशुपति विकास कोषभित्र रहेका अवैध संरचनाहरूलाई धमाधम भत्काइरहेको यो दृश्य हामी तपाईलाई देखाइरहेका छौँ।
दुईटा बच्चालाई रोउँदै हिँड्नु पठाउनु भयो तपाईँहरूले, दुईटा बच्चा रोएर हिँडेका देख्नु।
सालाहरू रोको म खेलाडी भनेर
सरकारी विकास कोष खारेज
सुत्न पाइँदैन, पाइँदैन, पाइँदैन।
के भयो, के भएन?
भयो, ठिक छ।
अब भन्नै दिँदैन, बोल्या बोले गर्छ त। हामी चाहिँ विकास कोषको यो सुभाष चन्द्रलाई भन्न चाहन्छौँ, तैँले यतिको आत्मालाई रुवाइस्। अहिले पनि यसको आँखै अगाडि बिहान हामीले 60-70 जनालाई यहाँ खुवायौँ, 60-70 जनालाई हामीले बस पार्कमा खुवायौँ र जेनजी आन्दोलन युवाहरूले पनि अस्ति गएर माइती मण्डलामा बस्दाखेरि उहाँहरूलाई पनि हामीले भोजन सेवा गराएका थियौँ। र खगेन्द्र सुनुवार पनि माइती मण्डलामा बस्दाखेरि त्यो खगेन्द्र सुनुवारजी अहिले सभासद हुनुभएको छ, उहाँले पनि हाम्रो खाना खानु भएको छ भने के यो देशको निकायहरूमा तपाईँहरू कुर्सीमा गएर बसेपछि एउटा समूहले, एउटा संस्थाले के काम गरेको छ यति पनि थाहा पाउन सक्नुहुन्न हो? यो तपाईँहरूलाई हामी यहीँबाट जानकारी गराउन सक्छौँ र आजको दिनमा हामीलाई यहाँबाट निकालेका छन्, केही पनि बिग्रेको छैन। अझ पनि यो सरकारलाई सच्चिनको लागि, यो सरकारलाई सही बाटोमा हिँड्नको लागि साँच्ची नै तपाईँहरू एउटा गरिब गुन्जको लागि सरकार बनेको हो भने आउनुहोस्, सहकार्य गरेर अगाडि बढ्नको लागि हामी यहीँबाट अनुरोध गर्दछौँ। तपाईँहरूले पनि यो भोलिको दिनमा पनि आएर यो पशुपतिको दृश्यहरू खिचिदिनु होला। यो सुभाष चन्द्र लोनी भनेको मान्छे, यो सुभाष चन्द्र भनेको मान्छे फटाहा रहेछ, यो एक्लै खाने आएको रहेछ, यसलाई पनि गाह्रो हुन्छ, यसलाई पनि हामी त्यत्तिकै छोड्नेवाला छैनौँ।
यो पशुपतिको लुटेरा हो।
अहिले एकछिनको लागि यसले हामीलाई निकालेको होला, तर जिन्दगी।
सर तपाईँको पहिले परिचय दिनु सर।
जय महाकाल, जय महाकाल।
यो यहीँ छ।
म युवा समूह, म जय महाकाल युवा समूहको केन्द्रीय अध्यक्ष।
हजुर
यो हामीले 76 साल चैत्र 22 गतेदेखि जो लकडाउन लाग्यो 10 गतेदेखि 76 साल 22 गतेदेखि चाहिँ 11 दिन हामी चुप लागि बस्न बाध्य भयौँ। र
सर, म एउटा कुरो सोध्छु। हामी एउटा समय थियो जति बेला बालेन शाह यहाँ गरिबहरूलाई खाना दिएन, दुखीहरूलाई उ गरौँ होइन, अनेक हामी आक्षेपहरू सुन्छौँ। सुनिता डङ्गोल हुँदा पनि डोजर त चल्दो रहेछ।
होइन, यो सुनिता डङ्गोल, यो बालेन शाहले भन्दा पनि अहिले उहाँहरूले चाहिँ जो गरिब गुन्जको लागि चाहिँ भोकभोकै मरुन् है, यिनीहरू चाहिँ गरिबै हुने भनेर चाहिँ अहिलेको सरकारले मात्रै होइन, पहिलेदेखिको सरकारले हामी सबै जनताहरूले त सामाजिक सञ्जाल, हजुरहरूकै सामाजिक सञ्जालबाट देख्ने गरिरहेका थियौँ।
हजुर।
अस्ति भर्खर शेरबहादुर पनि त धेरैचोटि प्रधानमन्त्री हुनुभयो, केपी शर्मा ओली पनि धेरैचोटि प्रधानमन्त्री हुनुभयो, तर उहाँहरूले एउटा नराम्रो कार्य गर्दाखेरि, उहाँहरूले गर्दाखेरि आज जनता यसरी रोडमा आउनुपर्ने बाध्य भएको रहेछ र त्यही जनताहरूको आक्रोश भएर अस्ति जो जेनजी मुभी चल्यो हो, त्यो जेनजी मुभीले त बताइसक्यो त, साँच्ची नै तपाईँहरूले धोका दिनुभयो भने, गरिब जनतालाई गरिबको गरिबमा राख्नुभयो भने भोलिको दिनमा तपाईँहरूलाई गाह्रो हुन्छ है भनेर यो सुनिता डङ्गोल, यो बालेन शाहले मात्र हामी भन्दैनौँ। यो देशको राज्य, जो राज्य चलाउने सत्तामा बस्नु भएको छ, उहाँहरूले कसैले गर्दा पनि होइन होला, उहाँहरूलाई एउटा विकास गर्ने भन्ने मोर होला। साँच्चै नै विकास गर्नुपर्छ, विकासको हामी विरोधी छैनौँ।
भनेपछि यहाँ बिचबिचमा अरू कसैले घुमाएका छन् भन्ने कुरा।
यहाँनिर अहिले पनि त्यही पार्टीगतहरूले अस्तिदेखि हामीले खाना खुवाएको देखेर साँच्ची नै गरिब जनताहरूले थाहा पाए, ए अब युवाहरूले त यस्तो कर्म गर्दो रहेछ भने अब यो पार्टीहरूलाई चाहिँ अप्ठ्यारो पर्छ है।
अब यो बालेन शाह मेयर हुँदाखेरि यो यहाँनिर यो चालु नै थियो होइन, त्यति बेला यो भत्किएन।
एकदम बालेन शाह मेयर अगाडि हुनुभन्दा पनि बालेन शाह हुनुभएको 79मा मेयर साहब हुनुभएको भने हामीले 2076 सालदेखि हामीले यो अभियान चलाउन सफल भइरहेका थियौँ।
76 सालदेखि भनेपछि त्यति बेला भत्किएको थिएन, अहिले भत्कियो। यसमा के कारण के छ? तपाईँहरूको के कमजोरी थियो?
यसमा हाम्रो के कमजोरी थियो, कसो कमजोरी थियो भन्दा पनि मैले भन्ने गरिरहेको छु, धेरै जनताले राहत पाए, धेरै जनताले मर्नबाट बाँच्न परे।
केही पनि यहाँ
धेरै जनता मरेनन्, यिनीहरूले त रोडमा मरेको जनतालाई उठाएर लिएर जाने लावारिस लास भनेर टिचिङमा लगेर एउटा बक्समा हालिदिने रहेछन्। हो त्यस्तो उहाँहरूले हाल्न पाउनु भएन। र अहिले धेरै मान्छेहरू पैसाले नहुँदा पनि मान्छे धेरै दिन छाक खानु पाएन भने मर्दो रहेछ। अब यो जय महाकाल युवा समूहले यसरी युवाहरू तातेर खाना खुवायो भने त हाम्रो देशको गरिब गुन्जा जनता त नमर्ने रहेछन्। हामीले सवारी गर्दा पनि बाटो छेक्दा रहेछन्, कोही साग बेचेर खाँदा रहेछन्, कोही मकै बेचेर खाँदा रहेछन्, कोही मागेर खाँदा रहेछन् भन्ने उहाँहरूको थिङ्किङमा गएर उहाँहरूले चाहिँ यो अहिले यसलाई बन्द गर्न पाएदेखि ती गरिब गुन्जा बुवा आमाहरू मर्नुहुन्छ होला भनेर उहाँहरूले यो बन्द गराउनु भएको जस्तो लाग्छ हामीलाई, अपराध गराए जस्तो लाग्छ हामीलाई।
भनेपछि एक किसिमको अपराध जस्तो। हजुर, अब युवा पहिले यहीँको मेयर हुनुहुन्थ्यो, कार्यकाल पुरा नहुँदै अहिले प्रधानमन्त्री भइसक्नु भएको छ।
भइसक्नुभयो।
प्रधानमन्त्रीलाई अथवा महानगरपालिकालाई के भन्न चाहनुहुन्छ? डोजर त चलिसक्यो,
हामी प्रधानमन्त्रीज्यूलाई बालेन शाहले पनि मेयरमा 79 सालमा लड्नु खोज्दाखेरि उहाँले पनि मलाई धेरैचोटि कल गरेर मलाई 26 नम्बर वडा घुमाइदिनु है महाकाल, तपाईँले राम्रो कार्य गर्नुभएको छ, तपाईँले मलाई भोट मागिदिनु होला भन्दाखेरि हामीले भन्यौँ हामी तपाईँसँग सहकार्य गरेर झन्डा बोकेर हिँड्न मिल्दैन, तपाईँ पनि आउनु होला, यी गरिब गुन्जको लागि आएर खाना खुवायो भने हाम्रो पेज जय महाकाल युवा समूह काठमाडौँ नेपाल भन्ने हाम्रो पनि पेज छ, हो त्यसमा हामी भनिदिन्छौँ। हो यी बालेन शाह अहिलेका बुढा बुढा नेताहरूले, ठुला ठुला नेताहरूले आउनु भएन, यी गरिब दुखीको भोग देख्नु भएन भने यो एउटा बालेन शाह युवाले पनि आज मेयर साहब हुनुभन्दा अगाडि साँच्ची नै यो गरिब दुखीलाई देख्नु भएछ, अब उहाँले चाहिँ केही न केही गर्नुहुन्छ भनेर हामीले भन्छौँ भनेर भनेका थियौँ। र बालेन शाह पनि हामीलाई बिजी महलमा, हामीले बसपाराको बिजी महलको अगाडि खुवाउँथ्यौँ, त्यहाँनिर बालेन शाह पनि मेयर हुनुभन्दा अगाडि आउनुभयो र केही समयको कारणले पानी हुरी बतासको कारणले बालेन शाहले खाना खुवाउनु पाउनु भएन र हामी बालेन शाहले जित्दा पनि धेरै हर्षित र खुसी थियौँ। उहाँले धेरै गीतहरू लेख्नु भएको थियो, गरिब गुन्जाको बारेमा लेख्नु भएको थियो। अब चाहिँ ल है हामी युवाहरूले मात्रै होइन रहेछौँ, एउटा मेयर जस्तो युवाले पनि अब गरिब दुखीलाई हेर्दो रहेछ है भन्ने हाम्रो मनोबल, हामी खुसी भएका थियौँ। र त्यहाँपछि अहिले प्रधानमन्त्री हुनुभयो। अब त झन् हामीले सोचेका थियौँ कि अब एउटा प्रधानमन्त्री पनि जेनजी हुनुभएको छ। जय महाकाल युवा समूह पनि हामी 42 जिल्लामा अहिले हामीले यो अभियानहरू पुगाउन सफल भएका छौँ। काहीँ गौ संरक्षण गरेका छौँ, काहीँनिर युवाहरू विदेश गएर मरेर आउनु पर्यो भने, लास लिएर आउनु पर्यो भने अब यही देशमा बसेर खाने वातावरण बनाऊ भनेर कृषि क्रान्तिहरू जस्ता अभियानहरू हामीले सुरु गर्दै आइरहेका थियौँ। अब यसमा बालेन शाहको चाहिँ आँखा खुल्छ होला, अब यो पनि राम्रो काम गर्ने बालेन शाह, हामी पनि एउटा राम्रो कर्म गरेर हिँड्ने, साँच्ची नै राम्रोले राम्रोलाई चिन्छ होला, नराम्रोले नराम्रोलाई चिन्छ होला भन्ने हाम्रो सोचमा थियो, हाम्रो मनमा थियो। तर आज यसरी आएर बालेन सरकार आफै हुँदाखेरि हामीले विभिन्न निकायमा संस्कृत मन्त्रालयदेखि गृह मन्त्रालय रामचन्द्र पौडेल हाम्रो राष्ट्रपतिज्यू हुनुहुन्छ, उहाँलाई पनि गएर भेट्दाखेरि उहाँले ओहो युवाहरू तपाईँले त यो राज्यले गर्न नसक्ने काम गर्नुभएको रहेछ, यो कामलाई नछोड्नुहोस् है भनेर उहाँले पनि हामीलाई सल्लाह सुझाव दिनुभएको थियो। र विभिन्न ठाउँका मान्छेहरूलाई पदाधिकारीहरूलाई भेट्दाखेरि सबैले राम्रो भन्दाखेरि हाम्रो पनि आत्मबल, हाम्रो पनि एउटा सेवामा
डोजर त अब महानगरले चलायो होइन सर? अब तपाईँ के सोध्नु भने?
हजुर
सर, मेरो एउटा प्रश्न चाहिँ तपाईँलाई, अब जो एउटा सडक आश्रित मानवहरू हुनुहुन्छ होइन, अहिले क्षेत्र विकास कोष र मानव सेवा आश्रमबिच होइन, एउटा काठमाडौँ महानगर र मानव सेवा आश्रमबिच एउटा सहमति पनि भइसकेको छ।
हजुर
जसले गरे पनि आखिर उहाँहरूलाई उद्धार गरे त भइहाल्यो, तपाईँहरू मै उद्धार गर्छु भनेर यसरी आन्दोलन गर्नुपर्ने किन नारा लगाउनु पर्ने चाहिँ कारण के थियो सर?
भयो। हामीले नारा लगाएका होइनौँ। अहिले हामीले बुझ्नुपर्ने अवस्था के छ भने यो मानव सेवा त कहिलेदेखि खुलेको? कोही भन्नुहुन्छ 2069 सालदेखि खुल्नु भएको, यहाँ पनि अहिले एउटा मानव सेवा छ। त्यहाँ मानव सेवाभित्रमा अहिले कोही एउटा वृद्ध मान्छे आउनुभयो भने तपाईँले लिएर जानुभयो भने तेरो घर कहाँ, ए पुलिस रिपोर्टले तेरो कतिजना परिवार छन् भन्ने जस्तो सोचेर उहाँहरूलाई नराख्नु हुँदो रहेछ। अनि नराख्दाको कारणमा चाहिँ हामीले चाहिँ हो त्यस्तो मान्छेले पनि खान पाउनुपर्छ है, हामी सेवा मात्रै गर्ने हो, हामीलाई यो सरकारले भोलिको दिनमा मानव सेवा गर्नु दियो भने गरौँला, नभए आज चाहिँ भोकले कोही पनि मर्नु हुँदैन, कोही भोको नपरुन्, कोही भोकले नमरुन् भनेर चाहिँ हामीले यो अभियान चलाएका हौँ।
होइन, साझा उद्देश्यको लागि उहाँहरूको उद्देश्य पनि त्यही छ, तपाईँहरूको उद्देश्य पनि त्यही हो। साझा उद्देश्यको लागि तपाईँहरू लडाइँ चाहिँ किन गरिराख्नु भएको छ? तपाईँले नराम्रो किन भन्नु पऱ्यो मानव सेवा आश्रमलाई? तपाईँले नै आफ्नो राम्रो काम गर्ने, उहाँहरूले नै गरिराख्दाखेरि त भइहाल्यो भन्ने कुरा हो मेरो चाहिँ।
हामीले अहिले हो कुनै कुनै मिडिया मार्फत अहिले यहाँ धेरै तपाईँहरू साथीभाइ मिडिया मार्फतहरू आउनुभएको छन्, उहाँहरूको मार्फत हामीले मुख कसैलाई केही छोडेको भएदेखि केही तपाईँहरूको मिडिया मार्फत देखाइदिनु होला। र अहिले भर्खरै उहाँहरूले हिजो हामीलाई भन्नुभयो तपाईँहरू भोलि हटिदिनु है भन्दाखेरि अहिले धेरै सामानहरू छन्, धेरै रासन पानीहरू पनि त्यहाँभित्र छन्। र हामी अहिले भर्खर संस्कृत मन्त्रालय गएर हाम्रो कागज बुझाउँदाखेरि तपाईँहरूलाई 5 दिनको टाइम दिउँ, तपाईँहरूले 5 दिनसम्म चाहिँ यो हटाउनु होला र एक महिना पश्चात चाहिँ फेरि तपाईँहरूसँग जसले शुद्ध कार्य गरिरहेछ हो त्योसँग समन्वय गरेर मानव सेवाहरूसँग एकबद्धता बनाएर तपाईँहरूलाई अगाडि बढाउँछौँ है भनेर हामीलाई ठिकै छ, 5 दिनसम्म चाहिँ हामी अब हाम्रो सामान सारौँला अथवा कुनै ठाउँ हेरौँला भनेर अहिले हामी आएर मन्त्रालय पुगेर अहिले आएर बस्नु पाएको छैन। यहाँ 100-200 जना प्रहरी लिएर आएर त्यत्तिकै हातपात, पहिले नै उहाँहरूले हातपात गर्नुभएको हो र तपाईँहरूले भिडियोमा एउटा केही नकाटिकन देखाउनु होला। हामी जय महाकाल युवा समूहले कसलाई हातपात गऱ्यौँ ल कसलाई मुख छोड्यौँ भनेर यहीँनिर यो फोटो आफै बोल्छ भनेर तपाईँहरू नै हिँड्नुभएको छ।
ठिक छ, अब के गर्नुहुन्छ?
अब हामी केही गर्दैनौँ।
अब के गर्नुहुन्छ
यो सरकारै नराम्रो भएपछि सरकारसँग जुझ्नु भनेको हाम्रो यति युवाहरूको उस छैन। हामी यो सरकारलाई अझ ढोका घचघचाउँछौँ। हामी बालेन शाहसँग पुग्छौँ, हामी राष्ट्रपतिसँग पुग्छौँ, हामी अहिले नवनिर्वाचितहरू जति पनि पदाधिकारीहरू छ उहाँहरूलाई गएर यी गरिब दुखी जनतालाई कसरी पाल्ने हो, तपाईँहरूले त हामीलाई भत्काउनु भयो। अब एक महिनापछि तपाईँहरूले सहकार्य गर्ने भन्नुभएको छ भने एक महिनामा त 30 दिन हुँदो रहेछ। हो त 30 दिनसम्म अहिले बिहान बेलुका खाइरहेको नागरिकले खाना खान पाएन भने तिनीहरूको अवस्था के होला भनेर हामी उहाँहरूलाई हाम्रो फोटो शुद्ध हामी सहकार्य गर्छौँ। अझ पनि उहाँहरूसँग गएर वार्ता गर्छौँ, भन्छौँ, भेट्छौँ। त्यही पनि भएन भने अब क्रान्ति हर किसिममा आएको थियो, माओवादीले पनि क्रान्ति गरेर आएको थियो, युवा अब हामीले पनि एउटा गरिब जनताले बाँच्न पाउँछ है भन्ने हामी गोलीको क्रान्ति गर्छौँ, हामी धरना बस्छौँ, हामी अनसन बस्छौँ।
तपाईँ? क्रान्ति गर्ने।
खालि यो देशमा मलाई घर बनाइदे, मेरो सम्पत्ति जोड्दे भन्दा मात्रै अनसन बस्न पाइने होइन, जुलुस नारा गर्न पाइने होइन। हामी हो त विधिगत अनुसारले एउटा सङ्गठनले के गर्नुपर्छ हो त बाटोहरू अपनाउँदै हामी अगाडि बढ्छौँ।
हस् हस्, धन्यवाद तपाईँलाई।
जय महाकाल। तिमीहरूलाई पनि एकजनालाई हामीले पायो भने कस्तो हान्छौँ होला। अब अहिले हामीले पिटा खाएको मान्छे तिमीहरू यार भोलिको दिनमा चाहिँ हामीलाई आपत्तै नआउला यस्तो गर्दैछौ यार।
अलिकति तपाईँहरू आफ्नो परिवारको लागि जागिर खानु भएको छ, हामी निस्वार्थ तपाईँहरूको लागि यहाँ काम गरेका छौँ।
अलिकति एउटा मानवताको लागि जाऊ न यार।
तिमीहरूले जस्तो रिस बोक्ने हो भने हामीले तिमीहरूलाई छोड्छ होला त?
मुला
अलि विचार गर्नु है सरहरू।
एउटा कसले ए ल ल ल ल भनेछ त्यसको तालमा उभिने तपाईँहरू एउटा
एउटाले आएर
तिमीहरू ल
होइन, मलाई त यिनीहरूले गर्नु होइन, एकजनाले मात्र गर्दा यसले एकजनाले मात्र हान भन्दाखेरि 6-7 जनाले आएर मलाई सुरुमा मलाई
सुन्दैन क्या दुई चारजना बोलेपछि।
यो समस्याको जड के हो भने भाइ सुन्नुहोस्, म भन्छु यो समस्याको जड भनेको यो पशुपति क्षेत्र विकास कोषले
हात हाल्यो क्या। मैले के भने समय मागेको थिएँ नि त, मैले सिर्फ समय मागेको थिएँ। तपाईँहरूले आउनुभयो, हामीले त यत्रो सेवा गरेका छौँ, हामीलाई समय दिए 5 दिन।
हामी भन्न चाहन्छौँ तपाईँहरू पनि भोलिको दिनमा मर्नुपर्छ, तपाईँहरू पनि अशक्त हुनुपर्छ र समय पाइयो भनेर चाहिँ बाङबुङ बाङबुङ हान्ने काम छोड्नु होला।
मौखिक रूपमा सबैले बाँड्दै हिँड्यो पहिला, सुन्नुहोस् है, ठाउँ ठाउँमा र ल गर्नु, यहाँ काम गर्नु, खुवाउनु दुखी गरिबलाई भनेर भन्यो। तर उनीहरूले बिचबिचमा कमिसन माग्न आए, थाहा पाउनु आयो तपाईँहरूले यो कुरा?
तपाईँहरूलाई त हामीले साँच्चै नै हान्न पायो भने कस्तो हान्छौँ
कमिसन दिएन भनेर
कमिसन
होला।
अहिले यो फोर्स लिएर आएको
दिएन भनेर यो भएको
अहिले हामीले पिटा खाएको मान्छेले
यथार्थ कुरा।
कमिसन माग्न आएको चाहिँ को?
तपाईँहरूको
ए एक कर्मचारी, एक एक हाकिमैहरू आउँछन् यहाँ, कर्मचारीहरू हाकिमैहरू यहाँ कमिसन माग्न आएको थिए।
पशुपति विकास कोषका मान्छे हाकिमहरू आउँछन् यहाँ। हामी निस्वार्थ लागि परेका छौँ भन्दाखेरि अनि उहाँहरू फर्केर जान्थे, नदिएको भएर।
हो, त्यो कमिसन नदिएको कारणले यो भइरहेको यथार्थ चाहिँ यही हो। अहिले तत्काललाई होला यो
तपाईँहरू गुन्डा हो कि तपाईँहरू यो
कार्यकारी
निर्माणको कुरा
देशलाई
प्रमुखै हो सबभन्दा ठुलो
तल कुरा हो।
सहकार्य गरेर अगाडि बढ्छु भनेको हो कि तपाईँहरू भिड्ने नै हो भने ड्रेस खोलेर आउनु त ल।
घुसपेट गर्ने।
एकजनालाई 20जनाले छेक्ने अनि बाङबाङ र बुङबुङ बाङबाङ र बुङबुङ हान्ने। तपाईँहरूले यो ड्रेस लगाएको के काम?
सिङ्गल सिभिलमा खेल्ने खेलौँ ल, तपाईँहरूलाई त्यस्तो घमण्ड छ भने सिभिलमा खेलौँ,
तपाईँहरूले यो ड्रेस लगाएको यति गर्नको लागि हो, गुन्डागर्दी गर्नको लागि हो। हामीले मान्छे चिन्दैनौँ होला, हाम्रो आँखा छैन होला। भोलि तपाईँहरूले पनि त्यस्तै अप्ठ्यारोमा पर्दाखेरि हामी पनि 100जना भयो भने तपाईँहरूलाई के गर्ला हामीले?
त्यो चाहिँ सोच्नुपर्छ हजुरहरूले।
त्यो सोच्ने मानवता हुन्छ, तपाईँहरूको मानवता रहेनछ। ए दुई चारजना भरौटेले, दुई चारजना गद्दारहरूले ए हान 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 भन्दाखेरि तपाईँहरू पो तम्सिराख्नु भएको छ यार। तपाईँहरूको दाजुभाइ होइन हामी? हँ, तपाईँहरू के रेस्लिङ खेल्ने हो हामीसँग? सक्नुहुन्छ भने यहाँ कति हुनुहुन्छ सिङ्गल सिङ्गल आउनु। म जय महाकाल युवा समूहको केन्द्रीय अध्यक्ष हो, म तपाईँहरूसँग भिड्छु।
ल भन्नुहोस् कसलाई भन्नुपर्छ, सिङ्गल सिङ्गल खेलौँ ल, ल आउनुहोस्, सिङ्गल सिङ्गल खेल्नको लागि तयार छ, ल आउनुहोस् बाहिर लुगा खोलेर ड्रेस खोलेर।
हेर्नुहोस् यहाँ ज्यान हाम्रो पनि छैन। तपाईँहरू त एउटा मानवताहीन भएको नगरपालिका रहेछ।
हो
तपाईँहरू त यस्तो बुद्धि नभएको मान्छे रहेछ कि ए जा ठोक भन्दाखेरि ग्याङ लिएर हिँड्ने अनि गएर ड्याङडुङ ड्याङडुङ ठोक्ने, यस्तो पनि तपाईँहरू मानवता हो?
गदाले नि त हेर्छ,
तपाईँहरूले जागिर खाएको के काम लाग्यो? ए खालि तलुवा चाट्नको लागि मात्रै जागिर खाएको हो?
जुत्ता पालिस गर्ने, चाट्ने, त्यही धनी भाँडा माझ्ने।
एउटा सही मानवता लिएर अगाडि बढ्नुहोस्। तपाईँहरू पनि एउटा मानवता हो। के गरिराखेको छ हाम्रो सरहरूले, के गरिरहेको छ हाम्रो अग्रज नेताहरूले, त्यो हेर्न नसक्ने। भोलि तपाईँहरूले खाना नपाएको बेलामा हिजो जेनजी आन्दोलनमा ए सर हामीलाई भात ल्याइदिनु भन्दाखेरि हामीले कति ठाउँमा तपाईँलाई लगेर भात खुवायौँ, त्यो बिर्सिने।
पुलिसको बिचल्ली हुने बेला हामीले भात खुवाए होइन, पुलिसहरूलाई भन्छु के म, हामीले भात खुवायौँ पुलिसलाई पनि, जेनीलाई पनि खुवायौँ, पुलिसलाई पनि खुवायौँ,
आज मौका पायो, आज मौका पायो, 100जना आयो भन्ने बित्तिकै एकजनालाई छेकेर तपाईँहरू पिट्ने, एउटा केही निष्कर्ष त तपाईँहरूले पनि त निकाल्न सक्नुपर्ने होइन र? त्यत्तिकै हान्ने मात्रै तपाईँहरू
पुलिसलाई भात खुवाएर बचाएको मान्छे हो हामी।
रहर छ भने आउनुहोस् है, सिङ्गल सिङ्गल आउनुहोस्, रहर छ भने। तपाईँहरूलाई चान्स दिएको छ, को छ बलियो ल आउनुहोस्।
भतुवाको जागिर नगर्नु। तपाईँको जस्तो ज्यान त कुकुरले पनि पालिरहेछ, हो त कुकुर जस्तो नबन्नु।
घरमा मेरा बाबुआमा छन् भन्ने सोच्नुहोस्,
जनता राखौँ अनि एक ग्राउन्ड घेरौँ अनि आउनुहोस् सालाहरू को को म खेलाडी भनेर।
छोराछोरी छन् भन्ने सोच्नुहोस्। दुईटा बच्चालाई रोउँदै हिँड्नु पठाउनु भयो तपाईँहरूले, दुईटा बच्चा रोएर हिँडेका देख्नुभयो नि, दर्दनाक छ यहाँ स्थिति। कस्ता मान्छेहरू भात खान आउँछन् भन्ने थाहा छ तपाईँहरूलाई?
अनुसन्धान गर्नुभयो। पत्रकार मित्रहरूलाई पनि भन्छु, यहाँ यस्तो मान्छे भोक भोकै मरिरहेछ यो देशमा, यही कारणले हो।
यिनीहरूलाई हामी कानुनी प्रक्रियामा जाने।
यिनीहरूले धेरै गलत गरेका छन्।
गल्ती हजुरहरूले गर्नु भइरहेछ, हजुरहरूले चाहिँ बुझ्नु होला एकदम।
पशुपति विकास कोषले एकदमै गलत गरेका छ। पशुपति विकास कोषमा खारिज हुनुपर्छ। हामीलाई अरू कोहीसँग केही नराम्रो छैन, सबै हाम्रा परिवार हुन्।
आज त हामीलाई पिट्नु भयो, अब आइन्दा उपरान्त नपिट्नु होला।
पशुपति विकास कोष भडुवा हो, भ्रष्टाचारी हो, चोर हो, लुटुवा हो। पशुपति विकास कोष म आफै भन्छु, कार्यकारी प्रमुख त झन् साला फटा हो।
एकजनालाई 12, एकजनाले हेर्नुहोस् त, यस्तो पर्यो भने तपाईँहरू के होला? के होला यस्तो पर्यो भने?
म आफै भन्छु, त्यसले घुस खाएको छ।
तपाईँहरूको जहाँ पर्यो त्यहीँ फुटाइदिन्छु।
चौकीदारदेखि लिएर माथिल्ला तहसम्मले भ्रष्टाचार गरेका डकुमेन्टहरू छन्, हामी देखाउँछौँ केही दिनपछि।
तपाईँहरू 20-22 जागिरमा त्यसरी गर्नुहुन्छ भने हामी एउटा मानवता बचाउन लागेका छौँ। हाम्रो यो सर्ट पऱ्यो भने तपाईँहरूको के होला?
थाम्दैन, जहाँ हान्यो त्यहीँ भत्किन्छ, जहाँ हान्यो।
भ्रष्टाचारी विकास कोष खारेज गर, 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 भ्रष्टाचारी विकास कोष खारेज गर।
लुटेर खान पाइँदैन,
लुटेर खान पाइँदैन।
लुटेर खान पाइँदैन, भगवानको नाम बेच्न पाइँदैन, भगवानको नाम बेच्न पाइँदैन। सुभाष चन्द्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुभाषे मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
मूर्ति बेचेर खान पाउँदैन,
पाउँदैन, पाउँदैन,
मूर्ति बेचेर खान पाउँदैन,
पाउँदैन, पाउँदैन,
मूर्ति बेचेर खान पाउँदैन,
पाउँदैन, पाउँदैन,
गजुर बेचेर खान पाउँदैन,
पाउँदैन, पाउँदैन,
गजुर बेचेर खान पाउँदैन।
पाउँदैन, पाउँदैन।
मूर्ति चोर पनि छ,
भ्रष्टाचारीलाई कारवाही गर।
पशुपतिमा चढाएको सुन बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। ज्वेलरी बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। सुन बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देवी देवता एक हौ, एक हौ, एक हौ। तेरो पनि मेरो पनि, एक हौ, मेरो पनि। तेरो पनि मेरो पनि, तेरो पनि मेरो पनि। देवी देवता एउटै हुन्, एउटै हुन्, एउटै हुन्। त पनि मर्छस्, म पनि मर्छु,
त पनि मर्छस्, म पनि मर्छु।
भोलि को स्वर्ग तर्छ,
भोलि स्वर्ग को तर्छ,
त्यो तेरो ख्यालमा हुनुपर्छ,
तेरो ख्यालमा हुनुपर्छ।
पशुपति बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
पशुपति बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
अहिले यिनीहरूको सरकारले पशुपति बेच्न खोज्दैछन्,
खोज्दैछ, खोज्दैछ।
अहिले यिनीहरूको सरकारले पशुपति बेच्न खोज्दैछन्,
खोज्दैछन्, खोज्दैछन्।
यिनीहरूले यति मात्रै गरेका छन्।
चौधरी पालाको मूर्ति खोइ?
विश्वरूपाको मूर्ति कहाँ गयो?
कहाँ गयो?
अर्धनारीश्वरको मूर्ति खोइ?
कहाँको?
अर्धनारीश्वर मूर्ति खोइ? विकास कसले बेचेर खायो? भ्रष्ट विकास कोष मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट विकास कोष मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी अखाडा विकास कोष खारेज गरौँ,
खारेज गरौँ, खारेज गरौँ।
भ्रष्टाचारी विकास अखाडा खारेज गरौँ,
खारेज गरौँ, खारेज गरौँ। अनि हाम्रो भाइहरू, सिपाही भाइहरू चाहिँ अलिकति मानवता बोक्नु होला। आजको जस्तो हातपात नगर्नु होला। तपाईँहरूले गरेको हातपात हामीले सहन सक्यौँ। बुढोपाका मान्छेले, हाम्रो नागरिक दुब्लाहरूले सक्दैनन्। तर तपाईँहरूले पनि के ठानेर अगाडि बढ्नुहोस् भने भोलिको दिनमा आपत पर्दाखेरि म पनि बाँच्नु है भन्ने चाहिँ तपाईँहरूको मनमा सोच्नु होला हो।
पशुपति बेच्ने दलालहरू,
चोर हो।
दलालहरू, मूर्ति बेच्छ दलालहरू।
आफूले बेची खाने धन्दा बनाएका छन् भगवान शिव भगवानलाई।
साला चोरहरूलाई, यो चोरहरूलाई चाहिँ यो छ साला चाहिँ नि, यहाँ सब चाहिँ नि
यो विकास कोषले यिनीहरूलाई गाह्रो पर्छ। अब यिनीहरूलाई धेरै गाह्रो पर्छ। भगवानको नाममा इन्डियाबाट विदेशबाट आएका भक्तजनहरूलाई 1000 1100 लिएर 1500 लिएर 2000 लिएर 2500 लिएर उहाँहरूले धन्दा गर्न पाउनु भएन। यसको बारेमा विरोध गरियो। त्यही भएर उहाँहरूले हाम्रो जय महाकाल युवा समूह उठाइदिनु भयो। सुभाषे मुर्दाबाद, तँलाई भारी पर्छ।
मूर्ति चोर मुर्दाबाद,
मूर्ति चोर हो सुभाषलाई चाहिँ अरू कोहीसँग त्यो सबै हामी एउटा परिवारको, तर पशुपति विकास कोषमा गलत भइरहेको छ। अवैध ढङ्गले यिनीहरूले दुई नम्बरी गर्छन् राति पनि। यिनीहरूलाई हामी छोडिँदैनौँ, गाह्रो चाहिँ पर्छ यिनीहरूलाई। ल जाउँ ल।
तपाईँहरूलाई पनि नराम्रो हुन्छ। यो ड्रेस लगाएर
होइन, यो ड्रेसको इज्जत गर्छौँ हामी, दाजुभाइ हो हजुरहरू, तर हजुरहरूले चाहिँ हात हाल्ने धम्की दिने गर्नुभयो भने अप्ठ्यारो पर्छ है सबैलाई। फेरि
यो नछोको भए यस्तो के हुन्छ?
यो नछोएर हो,
होइन अघि हात गरे केटाहरूले।
ढोका लगाइदिउँ, ढोका लगाइदिउँ, ढोका लगाइदिउँ न।
अब हान्छ, अब
यता यता जान्छ। दर्शकवृन्द, यति बेला देख्न सक्छौँ पशुपतिमा केही
के भयो, के भएन?
भयो, ठिक छ। दर्शकवृन्द, यति बेला भने पार्किङतर्फ डोजर अगाडि बढिरहेको छ। आज मात्रै 3वटा ठाउँमा आज भत्काउने काम हुने भएको जानकारी प्राप्त भएको छ।
यो अनधिकृत जग्गाहरू भन्दा पनि यो संरचनाहरू अब दर्शकवृन्द,
म भनौँ अब भने यी दुईटा संरचना हटाइने भएको छ।
अब यो दुईटा संरचना पनि हटाइने भएको छ।
अवैध रूपमा यी संरचना बनेको भनिएको थियो।
यो अनधिकृत संरचना रहेको छ दर्शकवृन्द।
तत्पश्चात काठमाडौँ महानगरपालिकाका टोलीहरू आएर अब यी दुईटा संरचना भत्काउने भएका हुन्। डोजर आइसकेको छ, देख्न सक्नुहुन्छ। प्रहरी सुरक्षाका लागि महानगर अगाडि छ भने एपिएफहरू पछाडि हुनुहुन्छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ।
हामी सक्नुहुन्छ यहाँको लाग्न सुरु भएको छ।
हामी देख्न सक्छौँ पशुपतिनाथको पार्किङभित्रको यो दृश्य हामी देख्न सक्छौँ दर्शकवृन्दहरू।
पार्किङको साइडमा संरचना अवैध रूपले बनाइएको थियो। यो संरचनामा काठमाडौँ महानगरपालिकाको हामी देखिरहेका छौँ पछाडि पनि यो अवैध रूपले यो बनाएको।
दर्शकवृन्द, यहाँ भगवानको चित्रहरू राखिएका छन्, भगवानका फोटाहरू राखिएका छन्। अब यो संरचना पनि अनाधिकृत भनेर अब यो संरचना पनि हटाउने तर्खर भइरहेको छ।
संरचनाहरू यसरी भत्काइए, हटाइएका छन्। दर्शकवृन्द, अनधिकृत संरचनाहरू यसरी भत्काइएका छन्।
के जाँबाट?
करेन्ट लाग्यो भने बिजोग फेरि।
तनावग्रस्त छ स्थिति।
दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ एउटा संरचना भत्काए पश्चात अब यो दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ दुईवटा संरचना ध्वस्त भइसके पश्चात अब यो तेस्रो संरचना भत्काइँदैछ। देख्न सक्नुहुन्छ त्यहाँ सुत्न प्रयोग हुने कम्बल र दफना पनि छन्। भित्र खाना पकाउने भाँडा लगायतका सामग्रीहरू पनि छन्।
यतापट्टिको काम गर नि त, उहाँलाई छोडिदियो एकछिन। यतापट्टिको योहरू निकाल न।
दर्शकवृन्द, यहाँ एकजना बाबाले सानो कुटी बनाएर बसेका थिए। भारतबाट आएर उनले यहाँ कुटी बनाएर बसेका थिए। अहिले प्रहरीले उनलाई निकाल्दैछ र यो कुटी पनि अब भत्काउने।
तपाईँको लिनुभयो सामान, आफ्नो सामान लिनुभयो? भयो। पशुपति छैन, त्यो पशुपति तल।
यहाँनिर बत्ती छ कि सर? यो बत्ती हटाइदिनु।
ए यत्तिकै भएको छैन पहिला।
ए केटा यहाँ आइज, तिमीहरू यहाँ यता
यहाँ छ मेन
ए यता केटा यहाँ उहाँलाई बाटो छोडिदियो ल। जय गोरखनाथ ल, उहाँलाई बाटो छोडिदियो।
उहाँलाई काठमाडौँ महानगरपालिकाले हटाइसकेको छ।